नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूका साथमा हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज भने हामी कुराकानी गर्नेछौँ। नेपालमा पछिल्लो दिनमा ग्यासमा अभाव देखिरहेको छ र यो चर्चा हो, अर्थात् बजारमा लाइन बस्ने अवस्था र अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यको उतार चढावले उपभोक्तामा धेरै प्रश्नहरूको जुन खडा भइरहेको अवस्था छ। नेपालले पेट्रोलियम पदार्थ मुख्य रूपमा इन्डियन ओइल कर्पोरेसनबाट आयात गर्ने भएकाले आपूर्ति मूल्य र भविष्यको व्यवस्थापनबारे पनि चासो बढिरहेको छ। यही सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर हुनुहुन्छ। उहाँसँग हामी ग्यास र इन्धन आपूर्ति मूल्य र बजारको वास्तविक अवस्थाको बारेमा आज चर्चा गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हजुर, धन्यवाद।
खासमा यतिखेर सबैभन्दा पहिले बजारमा देखिएको ग्यास अभाव, इन्धन आपूर्ति अवस्थालाई निगमले कसरी हेरिरहेको छ? वास्तवमै सङ्कटको अवस्था हो या यो बजारमा फैलिएको डर हल्ला मात्रै हो?
यसलाई अलिकति म प्रश्न पार्न चाहन्छु यहाँलाई। निगमले चाहिँ मुख्य रूपमा हवाई इन्धन, पेट्रोल, डिजल, हवाई इन्धन र एलपी ग्यासको आयात भण्डारण र बिक्री वितरण गर्ने संस्था हो। डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको हकमा चाहिँ हामी भण्डारण गर्छौँ र हाम्रो विक्रेता मार्फत चाहिँ हामीले डिजल, पेट्रोल र मट्टीतेलको बिक्री वितरण गरिरहेछौँ भने हवाई इन्धनको हकमा निगम आफूले बिक्री वितरण गरिरहेको अवस्था छ।
हजुर।
त्यस्तै एलपी ग्यासको हकमा चाहिँ निगमले पिडिओ जारी गर्ने र त्यसको आधारमा चाहिँ सम्बन्धित उद्योगीहरूले जुन मुलुकभरि 59वटा उद्योगहरू छ उहाँहरूले चाहिँ पिडिओको आधारमा चाहिँ इन्डियन ओइलको विभिन्न रिफाइनरीहरूबाट चाहिँ लोड गरेर आफ्ना उद्योगहरूसम्म ल्याउने र त्यो आफूले नियुक्त गरेको विक्रेता जुन छ उहाँहरू मार्फत चाहिँ आम उपभोक्तामा ग्यासको सिलिन्डर चाहिँ पुग्ने गरेको छ। र जसरी यहाँले भन्नुभयो विगत केही समयदेखि चाहिँ बजारमा ग्यासको अभाव, म त यसलाई के भन्छु भने यो सुरुवात कहाँबाट भयो त, म त्यतातिर जान चाहेँ। 2 महिना अगाडि करिब चुनावभन्दा अगाडि चाहिँ कस्तो देख्यो भने बजारमा कुनै अमुक कम्पनीका एक दुई कम्पनीका ग्यास चाहिँ पाउनलाई अलिकति समस्या थियो बजारमा। त्यो हुँदै गर्दाखेरि सञ्चार माध्यममा चाहिँ कसरी आइदियो भन्दाखेरि नेपालमा ग्यास अभाव भनेर जसरी न्युज आयो आम सञ्चार माध्यममा, त्यसपछि चाहिँ उपभोक्तामा एक किसिमको डर र त्रास पैदा भयो। किनभने हामी एउटा विशेष परिस्थितिबाट गुज्रिरहेको अवस्था थियो भने चुनाव चाहिँ मुखमा थियो। यो चाहिँ चुनावभन्दा अगाडिको मैले कुरा राखेँ। र त्यो बिचमा पनि ग्यास हाम्रो जति खपत हुने त्यति बजारमा हामीले पठाएकै थियौँ, तर यो जोहो गर्ने बानी पाइँदैन कि भन्ने जुन एउटा डर र त्रास उपभोक्तामा पैदा भयो, त्यसले गर्दाखेरि चाहिँ ग्यास होल्डिङ हुनेतिर लाग्यो र बजारमा चाहिँ सहज रूपमा त्यतिखेर एउटा दुईवटा अमुक कम्पनीको मात्रै समस्या थियो भने जब यसरी अभाव भन्ने शब्द जुन हामी कहाँ आयो त्यसले गर्दाखेरि चाहिँ एउटा मनोवैज्ञानिक त्रास पैदा गर्यो उपभोक्तामा र यसले चाहिँ होल्डिङतिर त्यसलाई चाहिँ बढावा दियो र बजारमा जति ग्यास पठाए पनि त्यो नपुग्ने अवस्था देखियो। र त्यसपछि लगत्तै हामीले के गर्यो भने कुन कुन ग्यासको अभाव छ त भनेर बुझ्दाखेरि बजारमा धेरै कम्प्लेन, हाम्रो जुन निगमको हटलाइन नम्बर छ त्यसमा चाहिँ कम्प्लेन हामीले लिने सुरु गर्यो लिनलाई। त्यसमा चाहिँ एभरेस्ट ग्यास, सुगम ग्यास र नेपाल ग्यासको अलिकति बढी कम्प्लेन आएपछि हामीले सम्बन्धित उद्योगीलाई रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले आफ्नो काउन्टर चाहिँ हाम्रो टेकु स्थित कार्यालयमा काउन्टर राखिदिनु भयो र त्यहाँबाट चाहिँ उपभोक्ताले सहज रूपमा Nepal gas, Everest gas, Sugam gas चाहिँ लिएर जान थाल्नुभयो र त्यो चिज चाहिँ चुनाव अगाडि अलिकति साम्य भइसकेको थियो। र यही बिचमा के भयो भने जुन मिडल इस्टमा जसरी इरानमाथि चाहिँ इजरायल अमेरिका जसरी युद्ध सुरु भयो, आजको दिनसम्म पनि त्यो जारी छ र त्यो कहिले समाप्त हुने त्यो हामी कसैलाई पनि थाहा छैन।
को द्वन्द्व भइरहेको छ।
भनेपछि त्यो चिजले पनि अन्तर्राष्ट्रिय स्तरमै तेलको जुन स्ट्रेट अफ हर्मुज छ त्यहाँ चाहिँ धेरै ब्लकेड भयो, त्यहाँबाट चाहिँ इन्डियाको पनि करिब 20 देखि 30% क्रुड ओइल चाहिँ त्यही हर्मुज, स्ट्रेट अफ हर्मुजबाट आउने गरेको छ। र त्यो चिजलाई चाहिँ आम सञ्चार माध्यममा हामी कहाँ मात्रै होइन कि विश्वभरिका सञ्चार माध्यमले चाहिँ यो तेलको चाहिँ हाहाकारै हुने हो कि क्राइसिस हुने हो र त्यसबाट हामी नेपाली उपभोक्ता पनि अछुतो रहेनौँ। र त्यो हुँदै गर्दाखेरि उपभोक्ताले पनि अब एक चुनाव अगाडि त एउटा किसिमको त्रास थियो उपभोक्तामा भने चुनाव पछाडि चाहिँ यो वारले गर्दाखेरि झन् नपाइने हो कि भन्ने र जसरी इन्डियाकै भनौँ हाम्रो छिमेकी मुलुक इन्डियामा पनि सञ्चार माध्यमहरूमा चाहिँ ग्यास पाउनलाई चाहिँ एकदमै लाइन लागेको अवस्था होइन, त्यसले गर्दाखेरि हाम्रो उपभोक्तामा पनि यो किसिमको डर पैदा भयो र यो जोहो गर्नेतिर लाग्यो। र जसले गर्दाखेरि जोहो कसले गरे त, जो अलि हुने खाने वर्ग छन् होइन, होटल रेस्टुरेन्ट, उहाँहरूले जोहो गर्नुभयो र समस्या कसलाई पर्दै गयो भन्दाखेरि जो निम्न आय भएका वर्गका उपभोक्ताहरू र विशेष गरी विद्यार्थी वर्गमा चाहिँ जसले चाहिँ एउटा मात्रै सिलिन्डर प्रयोग गर्छ अथवा एउटा अथवा दुईवटा सिलिन्डर प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ समस्या, जाने बित्तिकै ग्यास नपाउने अवस्था र बजारमा हप्ता 15 दिन महिनौ दिन कुर्नुपर्ने अवस्था र त्यति दिन कुर्दा समेत पनि ग्यास नपाउने अवस्था। त्यो हुँदै गर्दा हामीले हाम्रो तथ्याङ्क के लायौँ, हाम्रो तथ्याङ्कले के देखाउँछ भने जति हाम्रो खपत हुने हो त्यति चाहिँ हामीले आयात गरि नै रहेको छौँ। आजको दिनसम्म पनि भन्नुहुन्छ भने हाम्रो त्यति हामी एक थोपा पनि नेपालमा उत्पादन गर्दैनौँ। हाम्रो 100% चाहिँ इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ हामी आयात गरेर ल्याउने इन्धन हो यो।
इन्डियाबाट निर्भर छौँ।
र जति खपत छ बजारमा त्यो अनुसारको आयात आजको मितिसम्म पनि भएकै अवस्था हो।
अझ बढी भइरहेको अवस्था छ अहिलेको अवस्थामा।
हजुर, मैले यहाँलाई अलिकति तथ्याङ्क पनि भने। पुस महिनामा हाम्रो खपत 45 देखि 46 हजार मेट्रिक टन, पुस महिनामा करिब करिब 47.5 हजार मेट्रिक टन हामीले ल्याएको छौँ भने फागुन महिनामा 46.5 हजार मेट्रिक टन। यो फागुनको महिना अहिले भर्खर सकिँदैछ, यो महिनामा करिब 51 हजार मेट्रिक टन ग्यास चाहिँ आयात भएको छ।
हजुर, अब यहाँले भन्नुभयो स्टेट अफ होर्मुजको कुरा गर्नुभयो, अहिले इरानले चाहिँ त्यसैलाई निशाना बनाइरहेको अवस्था छ। सँगसँगै प्रति ब्यारेल चाहिँ अब इन्टरनेसनल मार्केटमा पनि तेलको मूल्य चाहिँ $200 भन्दा माथि पुग्न सक्छ है भनेर भनिएको छ। यसको डर पनि रह्यो। सँगसँगै अब एउटा उखान पनि रहेको छ नेपालीहरूको, हुलमुलमा ज्यान जोगाउनु, सङ्कटमा अन्न जोगाउनु भन्ने टाइपको होइन, त्यसतर्फ पनि केन्द्रित भइरहेको कि जस्तो पनि देखिन्छ। अब अहिले बजारमा ग्यास नपाइने अवस्था छ होइन, तर तपाईँहरू भनिराख्नु भएको छ हामीलाई चाहिने भन्दा बढी चाहिँ अहिले ग्यास खपत भइरहेको अवस्था छ भनेर यहाँले भनिराख्नु भएको छ। अब यतिखेर हाम्रै सर्कलको हामीले देखेकै हाम्रै आफ्नो अनुभव भन्दै गर्दाखेरि पनि ग्यासमा पाउनको लागि एक महिनादेखि नाम टिपाइरहेको अवस्था छ, तर पनि पाइरहेको अवस्था छैन, घन्टौँ लाइन बस्नुपर्ने अवस्था रहेको छ। यो खासमा चाहिँ समस्या कृत्रिम अभाव गराइएको हो भनेर मान्न सकिन्छ कि यसमा कसको चाहिँ दोष देखिन्छ?
यसमा यसलाई यसरी लिन सकिन्छ, ग्यास जति खपत, म अलिकति तथ्यमै गएँ, ग्यास जति खपत भएछ त्यति हाम्रो आएको छ। तर हामी उपभोक्ताको यहाँले जसरी भन्नुभयो यो वारले गर्दाखेरि जुन हामीमा एउटा डर र त्रास पैदा गर्यो, त्यो उखानकै कुरा गरेँ मैले, जो हो जो हो भन्ने शब्दले चाहिँ हाम्रो बजारमा चाहिँ क्राइसिस भएको हो। जो हो गर्नतिर हामी लाग्यौँ, जति खपत छ त्यति आएको छ भनेपछि हामीले एउटा सिलिन्डर खपत गरेछौँ त्यति ग्यास चाहिँ हाम्रो आएको छ, तर एक्स्ट्रा हामीले भर्न खोज्दाखेरि चाहिँ त्यो चिजले हो बजारमा चाहिँ यो सर्टेज गराएको।
भनेपछि वास्तविक समस्या चाहिँ कहाँ हो भन्ने कुरा हो, आपूर्तिमा समस्या हो कि व्यवस्थापनमा समस्या हो?
आपूर्तिमा कुनै पनि समस्या छैन। मैले विभिन्न मिडियामा पनि भन्ने गरेको छु, हामी उपभोक्ता र विक्रेता हामी दुवैजना चाहिँ हाम्रो इमानमा बसिदिने हो भने यो समस्या चाहिँ सहज रूपमा समाधान भएर जान्छ। किन यो मैले भनेको छु भन्दाखेरि हामीलाई एउटा आवश्यक छ भने हामी एउटा मात्रै किन्ने, दुईवटा तिनवटा। मैले यहाँलाई इक्जाम्पल दिन सक्छु। मैले कतिपय हाम्रै साथीभाइ हाम्रा साथी सर्कलका भनौँ अलि हुने खाने वर्गमा हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिने एउटा ग्यास हो, दुईजना चारजनाको परिवार छ, तर चारवटा पाँचवटा सिलिन्डर चाहिँ होल्ड गरेर उहाँहरू राख्नुभएको छ। र किन्दै गर्दाखेरि उपभोक्ताले किन्दाखेरि नकिन भन्न पनि गाह्रो हामीलाई होइन, उहाँहरूले किनेर चाहिँ थुपार्नु भएको छ। त्यो पाँचवटा सिलिन्डर थुपार्दै गर्दाखेरि त बाँकी अर्को पाँचजनाले त सहज रूपमा ग्यास पाएन नि त। हो त्यो चिजले गर्दाखेरि हो यो समस्या क्राइसिस देखेको। र यसलाई चाहिँ म एकदम कृत्रिम अभाव नै भन्छु। किन कृत्रिम अभाव भन्छु भने यदि हाम्रो मुहानमै हामीले नल्याएको भए त्यसलाई चाहिँ नआएकै हो र उपभोक्ताले चाहिँ सहज रूपमा नपाएको भन्न सकिन्थ्यो। तर हाम्रो जति खपत हो त्यति आएकै छ भनेपछि र बजारमा चाहिँ सहज रूपमा नपाउनेलाई चाहिँ यसलाई चाहिँ म कृत्रिम अभाव नै भन्छु।
यसमा कतै आयल निगमको पनि दोष देखिँदैन? जस्तै यहाँहरूले चाहिने जति आपूर्ति भइरहेको छ, प्राप्त भइरहेको छ, हामीले ल्याइरहेका छौँ, अहिले कुनै पनि समस्या छैन भनेर भन्दै गर्दाखेरि यहाँहरूले आधा सिलिन्डर मात्रै बेचिराख्नु भएको छ। यस्तो निर्णय किन लिनु पर्यो? किन यस्तो निर्णय लिनुपर्ने बाध्यतामा पुग्नुभयो तपाईँहरू?
यो जब हामीले बजारमा हेऱ्यौँ जति पनि विक्रेता कहाँ ग्यास जाँदाखेरि एकैछिनमा सकिने। म एउटा यहाँलाई उदाहरण दिन चाहन्छु। करिब करिब एक हप्ता अगाडि एउटा विक्रेताकोमा पुग्दै गर्दाखेरि उहाँले नर्मल रूपमा चाहिँ महिनामा 1000 सिलिन्डर ग्यास चाहिँ बिक्री वितरण गर्नुहुन्थ्यो होइन। र फागुनको 20 देखि 22-23 गतेसम्म उहाँले करिब करिब 700 सिलिन्डर ग्यास चाहिँ बेचिसक्नु भएको थियो र अझै पनि उहाँ कहाँ चाहिँ 2100 सिलिन्डर लाइनमा थियो। भनेपछि ती खाली सिलिन्डर कहाँबाट आयो त? सहज अवस्थामा जब उहाँले 1000 सिलिन्डर महिनामा बेचिराख्नु भएको छ, कुनै पनि प्यानिक छैन भनेपछि बाँकी 1000वटा 2100 सिलिन्डर चाहिँ कसरी लाइनमा लाग्यो? त्यो चिज पनि त हामी उपभोक्ता अथवा जसले हामीले ग्यास प्रयोग गरिरहेको छौँ उहाँहरूकै घरमा जुन रित्ता सिलिन्डर थन्केर बसेको थिए ती आएर त्यहाँ लाइनमा बसे भनेपछि त्यसमा चाहिँ एक्स्ट्रा भर्नलाई त हामीले एक्स्ट्रा आयात गर्नुपर्ने देखिन्छ, तर हाम्रो अहिलेको अवस्थामा के छ भने हामीले जति महिना अनुसार हामीलाई रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ हामीले अग्रिम रूपमा इन्डियन ओइल कर्पोरेसनलाई पठाउने गरेका छौँ र त्यसैको आधारमा चाहिँ हामीले जति खपत हुन्छ त्यति नै हामीलाई पठाइरहेको अवस्था पनि छ।
हजुर।
र यो हाफ सिलिन्डरको निर्णय हामीले किन लिनु पर्यो भन्दाखेरि फुल सिलिन्डर बजारमा पठाउँदै गर्दाखेरि चाहिँ मान्छे चाहिँ महिनौ दिन लाइन कुर्नुपर्ने र यो हाफ गर्दै गर्दाखेरि चाहिँ कमसेकम जुन होल्डिङ गर्ने बानी प्रवृत्ति छ उपभोक्ताको त्यो चाहिँ एउटा त्यसलाई चाहिँ निरुत्साहित गर्नलाई र आम उपभोक्तामा चाहिँ बढीभन्दा बढी उपभोक्ताले चाहिँ सहज रूपमा ग्यास पाओस् भन्ने हेतुले चाहिँ यो निर्णय गरिएको हो।
किनभने यस्तो खालको निर्णय चाहिँ कोरोना ताका पनि भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ साँच्चीकै नै यो हाहाकार नै भएको हो कि भन्ने खालको एउटा जनतामा मेसेज पुगेको हो कि भनेर मैले क्लियर गर्न खोजेको मात्रै हो। अब सँगसँगै रह्यो नेपाल चाहिँ लगभग पुरै पेट्रोलियम पदार्थदेखि लिएर ग्यासहरूमा पुरै भारतसँग आत्मनिर्भर रहेको छ। यो अवस्थामा कुनै राजनीतिक वा अन्तर्राष्ट्रिय सङ्कट आयो भने नेपाल कति दिनसम्म इन्धन र ग्यास चाहिँ धान्न सक्ने अवस्थामा छ?
डिजल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको हकमा चाहिँ निगमसँग आफ्नै भण्डारण छ र कुनै पनि एक थोपा पनि आएन हामीसँग भने हाम्रो भण्डारणले करिब करिब 10 दिन चाहिँ धान्न सक्छ।
10 दिन। हजुर।
र ग्यासको हकमा चाहिँ निगमसँग आफ्नो भण्डारण छैन। देशभरि रहेका 59वटा उद्योगहरूमा को जुन भण्डारण छ त्यो चाहिँ 10,000 मेट्रिक टन हो र त्यो 10,000 मेट्रिक टनले चाहिँ एक हप्तालाई जुन हाम्रो अहिलेको खपत छ त्यसलाई विश्लेषण गर्ने हो भने 10 दिन एक हप्तालाई चाहिँ त्यो ग्यासले चाहिँ पुग्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ कुनै पनि उद्योगमा चाहिँ ग्यास मौजात नरहेको अवस्था, किनभने बजारको मागै यति छ कि त्यो मौजात राख्ने स्थिति नै छैन।
स्थिति नै छैन। हजुर,
त्यसले गर्दाखेरि चाहिँ
अझ सङ्कट पैदा हुन सक्ने अवस्था चाहिँ देखिन्छ होइन त?
हामीले विश्लेषण कसरी गरिरहेछौँ भन्दाखेरि यो हाम्रो हातको कुरा होइन, किनभने हामी 100% निर्भर इन्डियामा छौँ र जुन मुलुक हामीलाई इन्धन सप्लाई गरिरहेको छ त्यही मुलुकले चाहिँ के गर्छ भने 60 देखि 70% एलपी ग्यास चाहिँ उनीहरूले पनि तेस्रो मुलुकबाट चाहिँ आयात गर्ने र विशेष गरी चाहिँ त्यही स्ट्रेट अफ हर्मुजबाट हुँदै उहाँहरूको ग्यास आउँछ।
आयात गर्नुपर्ने।
र हामीले इन्डियन काउन्टर पार्टसँग चाहिँ एभ्री डे हामी सम्पर्कमा छौँ। हाम्रो डिमान्डमा चाहिँ कुनै कटौती गर्यो कि के गर्यो कि भनेर हामीले दैनिक रूपमा बुझिरहेछौँ उहाँहरूसँग, तर अहिलेसम्म कटौती गरेको चाहिँ हामीले पाएका छैनौँ। जति हाम्रो डिमान्ड छ त्यही अनुसारको चाहिँ हाम्रो लोडिङ भइरहेको छ र हाम्रो तथ्याङ्कले पनि त्यही देखाएको छ।
अब एउटा प्रश्न अर्को के पनि खडा हुन्छ भनेदेखि इन्डिया पनि तेस्रो मुलुकसँग निर्भर भएको छ, निर्भर छ। अब यस्तो अवस्थामा भारतमा हामी निर्भर हुँदै गर्दाखेरि चाहिँ भारतले नेपाललाई कहिलेसम्म दया देखाउने, यसको वैकल्पिक सोच चाहिँ हामीले किन राखिरहेका छैनौँ? अब हामीहरू वैकल्पिक के त भनेर किन सोच्न बाध्य भइरहेका छैनौँ?
दया भन्दा पनि यसलाई म यसरी लिन्छु किन यो दुई मुलुकको पारस्परिक हितको कुरा पनि हो र हाम्रो जेनरल सप्लाई एग्रिमेन्ट पनि छ इन्डियासँग होइन। हरेक 5 वर्षमा चाहिँ हामीले त्यसलाई रिन्यू गर्छौँ र त्यो सप्लाई एग्रिमेन्टकै आधारमा बसेर चाहिँ हामीले इन्धनहरू प्राप्त गरिरहेको अवस्था छ। र जसरी इन्डियामा चाहिँ अहिले इन्डियाको कस्तो छ भने रिफाइनरीहरू इन्डियामै छ, उनीहरूको आफ्नो उत्पादन पनि छ र बाहिर अनि जुन क्रुड ओइल भन्छौँ, क्रुड ओइल इन्डियाको आफ्नो पनि छ, अहिले उत्खनन त्यति गरेको छैन र प्रायः जसो चाहिँ क्रुड ओइल उहाँहरूले इम्पोर्ट नै गर्छ।
वैकल्पिक को कुरा गर्नुभयो, जुन वैकल्पिक इन्धनमा चाहिँ हामीले वैकल्पिक रूपमा चाहिँ हामीले ऊर्जालाई पनि राख्न सक्छौँ है भनेर यसको बारेमा हामी चर्चा गरौँला। योभन्दा अगाडि अब इन्डक्सन चुलो वैकल्पिक पनि हुन सक्छ, यसका लागि चाहिँ के गर्दैछ सरकारले? तपाईँहरूसँग सरकारको चाहिँ कस्तो खालको समन्वय भइरहेको छ?
अब यसमा विगतमा पनि हामीले यो भनौँ न नाकाबन्दी ताका र योभन्दा अगाडि जुन रुस युक्रेनको युद्ध सुरु भयो त्यतिखेर पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य निकै आकाशिएको थियो र त्यो बेलामा चाहिँ कसरी हामीले यसलाई चाहिँ सहज रूपमा भनौँ न कम घाटा, मुलुकलाई चाहिँ कम घाटा पुर्याउनलाई चाहिँ कसरी हामीले निगमको तर्फबाट के गर्ने भन्दाखेरि हामीले विभिन्न बुँदाहरू बनाएर यसलाई इन्धनको खपत कम गर्ने र मुलुकको व्यापार घाटा कम गर्नलाई चाहिँ हामीले विभिन्न अप्सनहरू बनाएर सरकारलाई हामीले पेस गरेको थियौँ, जसमा चाहिँ यो इन्धनको विद्युतीय इन्धनको प्रयोग पनि थियो होइन, त्यसपछि सरकारी गाडीलाई कम प्रयोग गर्ने, त्यसपछि अडिभनदेखि लिएर विभिन्न विकल्पहरू चाहिँ हामीले दिएको थियौँ। तर आज अहिलेको अवस्था र त्यो अवस्था अलिकति फरक छ, किनभने त्यतिखेर हामीलाई एकदम बजार पनि आकाशिएको होइन र अहिलेको पनि बजार आकाशिए पनि हामीलाई चाहिँ इन्धन आपूर्तिमा चाहिँ अहिलेसम्म कुनै समस्या अहिले आजको मितिसम्म देखिएको छैन र भविष्यमा यसमा कुनै समस्या देखियो भने हामी स्टेक होल्डरहरू बसेर त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने, कुन कुन मोडालिटीमा अगाडि बढ्दाखेरि चाहिँ हामीले इन्धनलाई चाहिँ एकदम कमभन्दा कम मात्रामा बढी कभरेज गर्न सक्छौँ, त्यो चिजलाई चाहिँ त्यो विकल्पहरू चाहिँ बनाएर हामी चाहिँ प्रस्ताव गर्छौँ।
अब यो प्रस्ताव गर्ने कुरा त रह्यो, सँगसँगै अहिलेको अवस्थामा सबैलाई थाहा भइसकेको छ यो होहल्ला डर जे भने पनि, सङ्कटै भने पनि, यो कृत्रिम अभाव नै गराइएको भने पनि सबैलाई यो सरकारी पक्षदेखि लिएर सबैलाई थाहा भइसकेको कुरा रहेको छ। अब विकल्पको रूपमा छलफल पनि भइरहेको छ, छलफलमा चाहिँ के कस्तो खालको उपायहरू दिइरहेको छ सरकारले?
अब अहिले सबभन्दा सुरुमा त त्यही भन्छु मैले, किनभने हामीले जति खपत छ त्यति ल्याउँदा ल्याउँदै पनि हामीले उपभोक्ताको लाइन घटाउन सकिरहेको छैन भनेपछि प्रथम विकल्पको रूपमा चाहिँ हामीले यो 14.2 केजीलाई चाहिँ 7.1 केजीमा रूपान्तरण गरेर जुन उपभोक्तामा चाहिँ सहज रूपमा ग्यास पुगोस् भन्ने हिसाबले हामीले यो निर्णय गरेका छौँ। र त्यसपछि थप अझ पनि के आह्वान गरिरहेछौँ भने ग्यासको मात्रै हामीले प्रयोग नगरौँ, विद्युत ऊर्जाको पनि प्रयोग गरौँ भनेर चाहिँ निगम आफैले पनि, निगमले पेट्रोलियम पदार्थको कारोबार गर्दै गर्दाखेरि पनि हामीले चाहिँ विद्युतीय ऊर्जाको प्रयोग गर्नलाई चाहिँ हामीले आह्वान गरिरहेछौँ आम उपभोक्तामा। र कतिपय उपभोक्ताले त्यतातिर पनि भनौँ डाइभर्ट हुनुभएको छ। र विशेष गरी र त्यो बेला र अहिलेको अन्तरालमा हेर्ने हो भने विद्युत पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूको आयातमा पनि अलिकति बिस्तारै कमी, क्रमिक रूपमा चाहिँ कमी आउँदै गएको छ। र हामीले तथ्याङ्क हेर्ने हो भने विद्युतीय सवारीहरूको आयात पनि बढ्दै गएको छ। भनेपछि विद्युत पेट्रोलियम पदार्थको खपत गर्नलाई विद्युत सवारीको प्रयोग गर्ने, सार्वजनिक यातायातको बढीभन्दा बढी प्रयोग गर्ने होइन, र जुन हामी कहाँ प्राइभेट भेहिकल प्रयोग गर्ने बढी एउटा सिस्टम छ, कल्चर छ, त्यसलाई चाहिँ निरुत्साहित गर्ने र सार्वजनिक यातायातको बढीभन्दा बढी प्रयोग गर्यो भने एक त हामी जति हाम्रोमा इन्धन आउँछ त्यसलाई चाहिँ सहज रूपमा हामी व्यवस्थापन पनि गर्न सहज हुन्छ। र अर्को जुन अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य छ त्यो मूल्यबाट जुन पर्ने इफेक्ट छ, हाम्रो अर्थतन्त्रमा पर्ने इफेक्ट छ, त्यसलाई पनि हामी कम गर्न सक्छौँ।
कम गर्न सक्छौँ। अब यहाँले भन्नुभयो वैकल्पिक ऊर्जातर्फ अब हामीले आफ्नै देशमा उत्पादन भएको ऊर्जालाई किन प्रयोग नगर्ने भन्ने कुरा रह्यो। सँगसँगै यहाँहरूले बारम्बार जुन प्रेस विज्ञप्ति मार्फत पनि कुनै पनि समस्या छैन है भनेर जुन भनिराख्नु भएको छ, सन्देश दिइराख्नु भएको छ, तर त्यसको उल्टो भइरहेको छ। हामीले लाइन हेर्ने हो भनेदेखि नाम टिपाएको एक महिनासम्म पनि नपाइरहेको अवस्था, यो गजबको अवस्था सिर्जना भइरहेको अवस्था छ भने अब एक समय चाइना सरकारले चाहिँ ठुलो सङ्ख्यामा इन्डक्सन चुलो चाहिँ अनुदानको रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। त्यो चुलो अहिले भएदेखि कति धेरै काम लाग्थ्यो होला। यसको चाहिँ के छ यहाँहरूसँग, यो चुलोको अवस्था कहाँ छ, कुन अवस्थामा छ, केही जानकारी छ?
मैले पनि हाम्रो सञ्चार माध्यममै सुनेको हो, यसमा चाहिँ चाइना सरकारले त्यतिखेर दिएको थियो र त्यो चाहिँ उपभोक्ताहरूलाई नै वितरण गरिएको भन्ने छ। किनभने मैले कतिपय साथीहरूसँग, हाम्रो साथीहरूसँग पनि सोद्धाखेरि उहाँले नेसनल ट्रेडिङमा अहिलेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट चाहिँ बिक्री वितरण भएको मैले पनि सुनेको थिएँ र उपभोक्ताहरूले त्यहाँबाट खरिद गरेको चाहिँ मलाई पनि जानकारी छ।
हजुर
तर अहिलेको अवस्था के हो भन्ने त्यो जानकारी चाहिँ मलाई भएन।
हजुर। अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा नेपालमा मूल्य घट्न ढिलो हुने तर बढ्दा तुरुन्तै बढ्ने आरोप पनि लाग्ने गरेको छ। किन यस्तो हुन्छ, के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर?
म यसलाई एकदम प्रष्ट के पार्न चाहन्छु भने हामी चाहिँ स्वचालित मूल्य प्रणाली कार्यविधि लागू गरेको छौँ र यहाँलाई जानकारी नै होला, हरेक महिनामा चाहिँ महिना दिनमा 15 दिनमा चाहिँ हामीले डिजल पेट्रोलको मूल्य मात्रै प्राप्त गर्छौँ भने हरेक महिना दिनमा अङ्ग्रेजी महिनाको हरेक महिनामा चाहिँ हामीले महिनाको अन्त्यमा चाहिँ डिजल पेट्रोल मट्टीतेल हवाई इन्धन सबैको मूल्य प्राप्त गर्छौँ भने हरेक 15 तारिकको बेलुका चाहिँ हामीले डिजल पेट्रोलको मात्रै मूल्य प्राप्त गर्छौँ।
हरेक 15 दिनमा। हजुर।
र यहाँहरूलाई जानकारी गराउँ, हामीले विगत के अरे दसैँ तिहार होइन, जुन जेनजी आन्दोलन पश्चात चाहिँ लगतै दसैँ र तिहार थियो, दसैँ तिहारमा जसरी मूल्य बढेर आयो बजारमा त्यसरी निगमले बढाएन होइन, केही हाम्रो मुनाफा थियो त्यसबाट चाहिँ हामीले अब्जर्भ गऱ्यौँ। हाम्रो अटो प्राइसिङ मेकानिजम भए तापनि र गएको जुन यो भनौँ न चुनाव अगाडि जुन हाम्रो प्राइसिङ भयो मार्च 1 तारिकमादेखि लागू हुने, त्यसमा पनि हामीले के गर्यौँ भने हामीलाई बढेर आएको थियो 2 रुपियाँ पेट्रोलमा, 2 रुपियाँ डिजलमा, 5 रुपियाँ करिब हवाई इन्धनमा बढेर आएको थियो। तर त्यसलाई पनि मुलुक उपभोक्ताको हितमा चाहिँ हामीले निर्णय गरेर हामीले चाहिँ त्यो मूल्यलाई यथावतै राख्यौँ।
यथावतै राखेका छौँ।
यथावतै राख्दै गर्दाखेरि निगमलाई 15 दिनमा त्यो 1 तारिकदेखि आज 15 तारिक हो, हामीलाई करिब करिब 47 करोड चाहिँ समग्रमा घाटा छ।
घाटा छ, घाटा छ।
र स्पेसली ग्यासमा मात्रै प्रति सिलिन्डर चाहिँ निगमलाई आजको मितिसम्म 216 रुपियाँ प्रति सिलिन्डर घाटा रह्यो।
अब विद्युतीय सवारी साधन बढ्दै गइरहेको अवस्थामा भविष्यमा पेट्रोलियम पदार्थको माग घट्न सक्छ कि सक्दैन? निगमको दीर्घकालीन रणनीति के छ?
हाम्रो तथ्याङ्कले के देखाउँछ भने 81-82लाई 80-81लाई 81-82सँग तुलना गर्दै गर्दाखेरि हाम्रो समग्रमा पेट्रोलियम पदार्थको माग चाहिँ करिब करिब 5%ले त्यो पेट्रोल, डिजल, हवाई इन्धन र ग्यासलाई चाहिँ समग्र रूपमा हेर्ने हो भने करिब 5%ले वृद्धि भएकै देखाउँछ तथ्याङ्कले। र यो 6 महिनामा 81-82लाई चाहिँ 82-83सँग कम्पेयर गर्दाखेरि यो 6 महिनामा चाहिँ विगत 6 महिनाको 81-82को 6 महिना र 82-83को 6 महिनालाई हेर्ने हो भने करिब 3%ले चाहिँ हाम्रो खपत बढेको देखिन्छ।
बढेको देखिन्छ।
हजुर।
अब पाइपलाइन विस्तारको कुरा गरौँ, सँगसँगै हाम्रो भण्डारणको कुरा पनि रहेको छ। इन्डियासँग कम्तीमा पनि 70 दिनलाई चाहिँ पुग्ने खालको भण्डारण छ है भन्दै गर्दा हामीसँग त्यो खालको भण्डारण छैन अझै पनि ग्यासको तुलनामा कुरा गर्दाखेरि। पाइपलाइन विस्तार वा नयाँ भण्डारण परियोजनाहरू के भइरहेको छ, कसरी काम भइरहेको छ, किन ढिलो भइरहेको छ, यसको बारेमा पनि अलिकति प्रश्न न।
इन्डियाको कस्तो भयो भने 70 दिनको उनीहरूसँग क्रुडको चाहिँ स्टोरेज हो, फिनिस प्रडक्टको स्टोरेज चाहिँ उनीहरूसँग पनि कमै हुन्छ, किनभने त्यसले चाहिँ इन्भेन्ट्री कस्ट बढाउने भएको हुनाले उहाँहरूले चाहिँ हप्ता दिनदेखि 15 दिनसम्मलाई पुग्ने मात्रै चाहिँ फिनिस प्रडक्टको स्टक राख्ने हो।
हजुर। हजुर।
तर क्रुडको हकमा चाहिँ उनीहरूसँगै 50देखि 70 दिनसम्मको चाहिँ क्रुड ओइलको स्टक हुने गर्छ। र हाम्रो केसमा जसरी यो अहिले भनौँ न मोतिहारी अम्लेगञ्ज पाइपलाइन चाहिँ 2019बाट सञ्चालनमा छ, त्यसमा चाहिँ पहिला डिजल मात्रै आउने गरेको थियो र अक्टोबर 2024बाट चाहिँ हामीले पेट्रोल पनि टेस्टिङको फेजमा चाहिँ ल्याइरहेका छौँ। र अहिले करिब करिब मुलुकको 65-70% इन्धन चाहिँ हामी पाइपलाइनबाट ल्याइरहेका छौँ। र अहिले पाइपलाइन पनि के कस्तो छ भने हामीले पेट्रोल ल्याउँदै गर्दाखेरि एकैपटकमा हामी ल्याउन सक्दैनौँ। पेट्रोल ल्याउँदै गर्दाखेरि डिजलको लागि पालो कुर्नुपर्ने अवस्था छ भने डिजल ल्याउँदै गर्दाखेरि पेट्रोलको पालो कुर्नुपर्ने अवस्था छ। तर अहिले आजको मितिसम्म पनि हामीले त्यो चिजलाई चाहिँ सिक्वेन्स मिलाएर हामीले पेट्रोल र डिजलको आयात चाहिँ पाइपलाइन मार्फत र सँगसँगै मट्टीतेल पनि त्यही पाइपलाइन मार्फत हामीले म्यानेज गरेको छौँ। र भण्डारणको कुरा गर्दै गर्दा हामीले चाहिँ दुईवटा पाइपलाइन, एउटा सिलिगुडी झापा जुन चाहिँ 50 किलोमिटर रहेको छ र त्यस्तै अम्लेगञ्ज लोथर भनेको जुन चाहिँ 62 किलोमिटर रहेको छ त्यसको निर्माण र झापामा करिब करिब 18,000 किलोलिटरको भण्डारण, त्यस्तै चितवनमा चाहिँ करिब 91,000 किलोलिटरको भण्डारण। चितवनमा बन्ने भण्डारण चाहिँ हवाई इन्धन सहितकै हो, झापामा बन्ने चाहिँ डिजल पेट्रोल मट्टीतेलको लागि भण्डारण बन्ने छ र त्यसको काम चाहिँ अगाडि बढिसकेको अवस्था छ। हामीले सडक विभागबाट लिनुपर्ने राइट अफ वेको त्यो चाहिँ प्रक्रियामा छ। त्यस्तै हामीले EIA गर्नुपर्ने त्यो पनि प्रक्रियामै रहेको छ। अब चाँडै भविष्यमा हामीले क्लियरेन्स पाउँछौँ, त्यो चाहे झापाको होस् चाहे चितवनको होस्। त्यस्तै त्यहाँ चाहिँ इन्डियन ओइलले हामीलाई के भनेको थियो भने तपाईँहरूले हामीलाई तपाईँहरूको साइट चाहिँ तयार गरेर दिनुहोस् र त्यसपछि हामी काम सुरु गर्छौँ। उनीहरूले डिजाइनको काम चाहिँ अगाडि सँगसँगै अगाडि बढाएको छ। र झापामा चाहिँ हामीले ल्यान्ड साइट चाहिँ हामी तयार गर्ने अवस्थामा छौँ। अहिले काम सुरु भइसकेको छ, त्यहाँ बाउन्ड्री वाल र माटो फिलिङको काम चाहिँ सुरु भइसकेको अवस्था छ भने चितवनको लागि पनि हामी लगभग जग्गा प्राप्ति भइसकेको छ र त्यसलाई चाहिँ फिलिङ गर्ने टेन्डर चाहिँ अबको एक हप्तामा हुँदैछ।
हुँदैछ। अब सँगसँगै अहिले जुन अनुगमनको कुराहरू पनि रहेको छ, अनुगमनलाई पनि यहाँहरूले ध्यानमा राखेर अगाडि बढाइरहेका छौँ भन्ने कुरा गर्नुभयो। अहिले अनुगमन गर्दै गर्दाखेरि चाहिँ यहाँहरूले डिलरहरूमा गएर पनि कतिपय अवस्थामा जरिवानाहरू पनि लगाउनु भएको छ। अब अनुगमनलाई कतिको केन्द्रमा राखेर यहाँहरूले काम गरिराख्नु भएको छ, सँगसँगै घर घरमै गएर अनुगमन गर्नुपर्ने अवस्था पो सिर्जना भएको कि के हो, त्यसको लागि चाहिँ के छ यहाँहरूको तयारी?
अनुगमनको हकमा चाहिँ हामीले अब काठमाडौँको हकमा चाहिँ जुन वाणिज्य विभाग छ उहाँहरूको संयोजकत्वमा निगमका कर्मचारीहरू पनि गएर हामीले सँगसँगै सामूहिक अनुगमन चाहिँ थालेको छौँ। त्यस्तै अस्ति भक्तपुरमा पनि जिल्ला प्रशासनको अग्रसरतामा चाहिँ अनुगमन तीव्र पारिएको छ। हिजोको मात्रै घटना हो जुन पोखरामा पनि यो ग्यासको अभाव र पेट्रोलियम पदार्थ सहितको चाहिँ अनुगमन टोली एउटा गठन भएको छ र त्यो अनुगमन टोलीले दैनिक रूपमा चाहिँ जिल्ला प्रशासनमा रिपोर्टिङ गर्ने र हिजो अनुगमन गर्दै गर्दाखेरि पोखरामा चाहिँ एउटा ग्यास डिलरमा चाहिँ करिब 14.2 केजीको करिब 48 सिलिन्डर र 7.1 केजीको 38 सिलिन्डर चाहिँ स्टक गरिरहेको अवस्थामा पाइयो होइन। त्यसलाई चाहिँ जिल्ला प्रशासनले जरिवाना पनि गराएको छ र ती स्टकमा जम्मा गरेर राखिएको जुन ग्यास थियो त्यसलाई चाहिँ प्राथमिकताका आधारमा जुन उहाँ कहाँ चाहिँ नाम टिपाएको ग्राहकहरू उपभोक्ताहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सिक्वेन्स वितरण पनि गरियो।
वितरण। हजुर, टोकन सिस्टमको चाहिँ के छ, लागू गर्ने अवस्था जुन तयारी छ कि छैन?
अब अस्ति यहाँलाई जानकारी गरौँ, हाम्रो टेकुमा पनि पहिला चाहिँ नेपाल र एभरेस्ट ग्यास र सुगम ग्यासको मात्रै चाहिँ त्यहाँ काउन्टर राखिएको थियो भने अहिले चाहिँ एचपी ग्यासमा पनि अलिकति बढी समस्या आयो भनेर एचपी ग्यासलाई पनि हामीले त्यहाँ काउन्टर राखेका छौँ। र अस्ति जुन यो निर्णय भयो 7.1 केजीको, त्यो चिज चाहिँ अब उद्योगमा पनि अलिकति काम गर्नलाई भन्नु पहिला 14.2 केजी भर्दै गर्दाखेरि त्यो सेटअप पनि चेन्ज गर्नुपर्ने हुन्छ। निर्णय भइसकेपछि उहाँहरूलाई सेटअप गर्नलाई करिब करिब 6 देखि 7 घन्टा लाग्ने, त्यो गरेर त्यो उद्योग चाहिँ एचपीको धादिङमा छ, नेपालको र एभरेस्टको यी काठमाडौँमै भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले तत्कालै ल्याउन सक्नुभयो। तर एचपीको ग्यास चाहिँ आउनमा अलिकति ढिला भयो।
हजुर।
ढिला हुँदै गर्दाखेरि त्यहाँ जुन उपभोक्ता आइसक्नु भएको थियो उहाँहरूलाई चाहिँ कुपन वितरण गरेर उहाँहरूको सिलिन्डर राखेर भोलिपल्ट हिजो शनिबार चाहिँ उहाँहरूलाई वितरण गरियो।
अब एउटा कुरा के पनि रह्यो भनेदेखि हामीले जो गर्दाखेरि इन्धनहरूलाई ग्यासलाई जो गर्दै गर्दाखेरि चाहिँ यसले चाहिँ समाजमा अलिकति जोखिम पनि मोलिरहेको छ कि भन्ने खालको कुराहरू पनि प्रश्नहरू पनि खडा हुन्छ। यसको लागि चाहिँ विशेष गरी ध्यानमा राख्नुपर्ने अवस्था हुन्छ, किनभने यो ग्यास इन्धन भनेको प्रज्वलनशील पदार्थ भएको कारणले गर्दाखेरि यसको लागि चाहिँ अब सचेत हुनुपर्ने अवस्था छ। निगमले के गर्दैछ यसलाई ध्यानमा राखेर?
हामीले चाहिँ आम उपभोक्तालाई के पनि भनेका छौँ भने यो बिचमा अलि चुनाव अगाडि चाहिँ भनौँ न काठमाडौँको हामीले डिमान्ड हेर्ने हो भने, बजारको खपत हेर्ने हो भने पेट्रोलियम पदार्थ पेट्रोलको हकमा विशेष गरी करिब करिब 800 किलो लिटर चाहिँ काठमाडौँको उपत्यकाको खपत छ भने त्यो लगातार 2-3 दिनमा चाहिँ करिब करिब डिमान्ड यति बढेर गयो कि 1650 किलो लिटर चाहिँ हामीले बजारमा दिनु पऱ्यो र लाइन चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ पेट्रोल पम्पमा लाइन देखिरहेको थियो र मान्छेहरूले चाहिँ जेरी क्यानमा भरेर होइन ड्रममा भरेर चाहिँ लगेर घर घरमा थुपार्ने।
समुदाय नै जोखिममा पर्ने अवस्था देखिन्छ।
त्यो देखिसके पश्चात हामी बजार अनुगमनमा पनि पठाएको थियौँ र हामीले के भन्यो भने सूचना जारी गर्नु पर्यो हामी सबैतिर, हाम्रो सम्बन्धित सबै प्रादेशिक कार्यालय डिपो कार्यालयहरूले चाहिँ सम्पूर्ण जुन विक्रेताहरू हुनुहुन्छ हाम्रो उहाँहरूलाई चाहिँ स्पष्ट हामीले के निर्देशन दिएका छौँ भने यो जेरी क्यान बोतल कुनै पनि किसिमको भाँडामा चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध नगराउन। त्यस्तै ग्यासको पनि म आम उपभोक्तालाई यहाँको टेलिभिजन मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने पेट्रोलियम पदार्थ र एलपी ग्यास भनेको अति प्रज्वलनशील पदार्थ हो। यसको अनुचित भण्डारण, अनावश्यक भण्डारण र अनुचित भण्डारण चाहिँ नगरिदिनु हुन, यसले चाहिँ भविष्यमा धेरै ठुलो दुर्घटना निम्त्याउन सक्छ। हामीले सुन्ने गरेका छौँ ग्यास पड्केर चाहिँ यस्तो यस्तो दुर्घटना भयो अथवा पेट्रोलियम पदार्थबाट चाहिँ आगलागी भएर ठुलो जनधनको क्षति हुनसक्छ। त्यही भएर हामीले एकातिर इन्धनको जोहो गर्दै गर्दाखेरि यसले चाहिँ ठुलो भवितव्य ननिम्त्याओस्, त्यसमा पनि आम उपभोक्तालाई म सचेत हुन यहाँ अनुरोध गर्न चाहन्छु।
हजुर, सँगसँगै साधारण उपभोक्ताले डर मान्नुपर्ने अवस्था हो कि होइन? अन्तिम प्रश्न यहाँलाई।
साधारण उपभोक्ताले म आजको मितिमा पनि आम उपभोक्तालाई के प्रश्न पार्न चाहन्छु भने निगमले आयातमा, किनभने हामी कहाँ एक थोपा पनि उत्पादन हुँदैन, हामीले 100% आयात गरेर ल्याउने हो पेट्रोलियम पदार्थ। र आजको मितिसम्म पनि जति हाम्रो खपत हो, म विशेष गरी किन यो चिजमा म केन्द्रित भइरहेको छु भने जति हाम्रो खपत हो त्यति हामीले भित्र्याइ नै रहेको अवस्था छ आजको मितिसम्म पनि। र जुन एक्स्ट्रा यहाँहरूले भरिराख्नु भएको छ त्यसको लागि भरिराख्ने हो भने अझै पनि यो अभाव चाहिँ लम्बिन सक्छ। त्यही भएर आफूलाई जति आवश्यक छ, एउटा आवश्यक छ भने एउटा मात्रै खरिद गरिदिनुहोस्, जसले गर्दाखेरि जसलाई चाहिँ चुलै निभ्या छ उहाँहरूलाई चाहिँ पाउनलाई चाहिँ सहज हुन्छ। त्यो वातावरण बनाइदिन चाहिँ आम उपभोक्तालाई यहाँको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरज्यूसँग। खासमा ग्यास र इन्धन आपूर्ति, मूल्य र बजारको वास्तविक अवस्था के रहेको छ त, कस्तो अवस्थामा छौँ हामी र हामीसँग कति दिनलाई पुग्ने चाहिँ इन्धन र ग्यासको जुन व्यवस्था रहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी लिँदै गर्दाखेरि अहिलेसम्मको अवस्थामा कुनै डर मान्नुपर्ने अवस्था छैन र हामीले अहिले जुन जसरी पनि जुन भण्डारण गरिरहेका छौँ त्यसले चाहिँ समाज र हामी आफैलाई पनि नोक्सान पुर्याउन सक्छ भन्ने कुरा उहाँबाट प्राप्त भएको छ। र हामीले आज प्राइम कर्पोरेट मार्फत देशमा भइरहेको पछिल्लो ग्यास लगायत इन्धनको बारेमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।